नमस्कार र स्वागत छ यहाँहरूलाई कार्यक्रम हाम्रो नेपालमा। विश्वको सर्वोच्च शिखर रहेको भूमि हाम्रो नेपाल, गौतम बुद्धको जन्मभूमि हाम्रो नेपाल, प्राकृतिक, सांस्कृतिक र ऐतिहासिक महत्त्व भएको रमणीय स्थल हाम्रो नेपाल। वास्तवमै हाम्रो नेपालमा धेरै घुम्न लायकको विभिन्न स्थलहरू रहेका छन् र यस कार्यक्रम हाम्रो नेपालमा हामी यहाँहरूलाई सो ठाउँहरूमा लिएर जानेछौँ। र आजको यस कार्यक्रममा हाम्रो पहिलो गन्तव्य हुनेछ 22 24 राज्यलाई एकीकरण गरी सिङ्गो नेपाल बनाउने गोर्खाका तत्कालीन राजा पृथ्वीनारायण शाहको दरबार। लागौं गोर्खा दरबारतर्फ। राजधानीबाट उत्तर पश्चिममा अवस्थित गोर्खा पुग्न गाडीबाट सडक यात्रा गर्दा करिब 4-5 घण्टा लाग्दछ। काठमाडौँबाट 145 किलोमिटरको दूरीमा रहेको गोर्खा पोखरा र काठमाडौँको बीचमा पर्दछ। काठमाडौँबाट करिब 25 किलोमिटर ट्राभल गरेर हामी नौबिसे आइसकेका छौँ। प्रायः जस्तो मानिसहरूले काठमाडौँबाट बाहिर जाँदाखेरि यहाँ चाहिँ चियापान फर ब्रेकफास्ट टिडबिट्सको लागि रोक्ने गर्दछन् र यहाँबाट दुईवटा बाटो छुट्टिन्छ। एउटा छ पृथ्वी राजमार्ग र अर्को छ त्रिभुवन राजपथ, जुन दामन हुँदै हेटौडासम्म जान्छ। अब अलमोस्ट अबाउट 100 किलोमिटर्सको जर्नीपछि हामी हाम्रो भेरी फर्स्ट डेस्टिनेसन गोर्खा पुग्नेछौँ। So without much delay, I'm very excited and so is my entire team. Let's move towards Gorkha.
नेपालीको छोरोमा देश मेरो नेपाल, यो हाम्रो नेपाल, यो हाम्रो नेपाल।
उकाली ओह्राली र नदी नालालाई छिछोल्दै हामी मलेखु आइपुगिसकेका छौँ। यस, अनि यहाँलाई थाहा छँदैछ मलेखु धेरै नै पपुलर रहेको छ माछाको लागि। सो मलेखुसम्म आइपुगेर माछा नखाने त कुरै भएन। त्यसैले let's go take a look यहाँ के कस्तो प्रकारको माछा पाइँदो रहेछ त, कति भेराइटीको पाउँदो रहेछ र किन यतिको प्रख्यात छ। र मेरो चाहिँ म धेरैचोटि यो बाटो गए पनि मैले मलेखुमा माछा चाहिँ this is going to be my first time. So let's see taste कस्तो हुँदो रहेछ त, how many types, how many varieties and all that. So let's take a look. Okay, यहाँ चाहिँ एकदम फ्रेस फ्रेस आलुको पकौडा र माछा तारिँदैछ। सो यही दिदीसँग कुरा गर्नु पर्ला म। नमस्ते दिदी।
नमस्कार।
दिदी व्यस्त हुनुहुन्छ जस्तो लाग्यो हो। यहाँ तपाईँको पसलमा कति थरीको माछा छ दिदी?
4-5 थरी।
4-5 थरीको। सबैभन्दा बेसी चल्ती चाहिँ कुन हो?
सानो माछा।
सानो माछा। यो सानो माछाको विशेषता चाहिँ के के हो अलिकति भनिदिनुहोस् न।
सानो माछा फेरि काँडा लाग्दैन।
हजुर
सानो माछा बढी चाहिँ रुचाउँछ।
हजुर, यो कुन कुन माछा के के हो अलिकति भनिदिनुहोस् न त मलाई।
हो, यो माछा चाहिँ जस्तो अब पुदुना हो होइन, यो फकेटाहरू भन्छ, यो असला, यो झिँगे माछा, यो आलु चप।
हजुर हजुर हजुर। माछाहरू कति प्रकारको त छ हेरिहाल्यौँ। अब चाहिँ यहाँ मलेखुमा माछा कसरी बनाइन्छ त्यो हेर्नतिर एकैछिन लागौँ। यो चाहिँ अब कसरी बनाउनुहुन्छ तपाईँले?
यसलाई अदुवा लसुन राख्नुहुन्छ किनेको नुन, बेसार, खुर्सानी र अलिअलि बेसन।
हजुर हजुर हजुर। अनि मोल्नुहुन्छ यसलाई? मोलेर कति बेर राख्नुपर्छ यो?
मोलेर फ्राई गरिहाले नि हुन्छ, राखिरहे नि हुन्छ।
सबैभन्दा बेसी चल्ती हुने माछा चाहिँ कुन हो?
यो सानो माछा हो,
ए सानो माछा। काँडा चाहिँ कतिको हुन्छ यो माछामा?
यसमा काँडा हुँदैन, डिप फ्राई गरेपछि
हुँदैन। हजुर। अनि यो माछाहरू चाहिँ तपाईँहरूले कहाँबाट ल्याउनुहुन्छ?
यो तराई पनि आउँछ, मलेखु पनि
अनि हरेक दिन ताजा माछा नै आउँछ?
ताजा।
दिनमा लगभग कतिको व्यापार हुन्छ त?
दिनमा हुन्छ 8-10 हजार।
8-10 हजारको हुन्छ। यस, अघि हामीले हेरिहाल्यौँ कि यो ठाउँमा कति प्रकारको माछा पाइन्छ र माछा कसरी बनाइन्छ भनेर पनि दाइले हामीलाई देखाउनु पनि भयो, मसलाहरूमा कसरी मोलिन्छ, कसरी फ्राई गरिन्छ पनि हेऱ्यौँ। र अहिले मेरो अगाडि I have all the varieties, I am all set to eat, very much excited. Let me try one of the fish now. Yum. Now I know किन मलेखुको माछा चाहिँ यस्तो फेमस छ भनेर। एकदम मिठो भयो खाना। I want to eat this all up होइन, त्यसैले I'm taking a break. I will be right back. Till then, all of you keep watching Image Channel.
नेपालीको छोरो म, देश मेरो नेपाल, यो हाम्रो नेपाल, यो हाम्रो।
पृथ्वी राजमार्ग वरपरको रमणीय दृश्य नियाल्दै हामी अघि बढ्यौं र पृथ्वी राजमार्गलाई छोड्दै आबु खैरेनी हुँदै उत्तरतर्फ लाग्यौं आफ्नो गन्तव्य गोर्खातिर। अब म मर्स्याङदी खोलामा आइसकेको छु। यो ब्रिजले तनहुँ जिल्ला र गोर्खा जिल्लालाई जोडेको छ। अब यो पोइन्टदेखि हाम्रो यात्रा जम्मा 24 किलोमिटर बाँकी छ। I am very excited. हामी more than almost there, half way भन्दा पनि अझै नजिक आइसकेका छौँ। We are almost there. I am very excited. So अब लागौँ गोर्खातर्फ।
यो हाम्रो नेपाल,
3610 स्क्वायर किलोमिटर क्षेत्रफल ओगटेको गोर्खा जिल्ला धार्मिक, ऐतिहासिक र प्राकृतिक महत्व बोकेको जिल्लाको रूपमा लिन सक्छौं। यस जिल्लामा मनको कामना पूरा गर्ने देवी मनोकामनाको मन्दिर पनि रहेको छ। त्यसैगरी हाइकिङ, ट्रेकिङ र मनमोहक हिमाल अवलोकनको लागि पनि यो जिल्ला निकै प्रसिद्ध छ। विभिन्न जात जाति बसोबास गर्दै आएको यस जिल्लाका बासिन्दाको मुख्य पेशा कृषि भए तापनि हाल साना र मझौला उद्योगहरू पनि फस्टाएको देख्न सक्छौं।
यो हाम्रो नेपाल।
र अहिले म ठुलो आँगनमा आइसकेकी छु। मेरो पछाडि तपाईँले देख्न सक्नुहुनेछ भीमसेन स्थान। साथसाथै this really very informative map for all the domestic and international tourist, जुन धेरै नै हेल्पफुल हुनेछ गोर्खा भ्रमणको लागि। र मेरो राइटतिर एउटा बाटो छ जुनमा चाहिँ मोटर सजिलैसँग जान्छ र हामी दरबार सजिलैसँग पुग्न सक्छौँ भने मेरो लेफ्टतिर अर्को बाटो रहेको छ which is very famous for 1700 steps, जुन 1700 खुड्किला चढेर दरबार पुग्ने बाटो रहेको छ। तीन धाराबाट गइन्छ। सो हामी यहाँ निकै नै एडभेन्चरस ट्रिप, निकै नै एक्साइटिङ ट्रिप र हामी नेपाल एक्सप्लोर गर्दैछौँ। त्यसैले हामी यो बाटो नै लिनेछौँ। लागौँ यसै बाटोतर्फ। र यहाँबाट सुरु हुन्छ गोरखकाली मार्ग, जुन मैले 1700 खुड्किलाको कुरा गरेको थिएँ, त्यसको सुरुवात हुन्छ यहीँबाट। So without much delay, let's start our journey to the Gorkha Darbar. I still have almost 1500 steps to go. So, but then I'm still determined. मलाई जानु छ, यो चढेरै जानु छ। सो सयौँवटा सिँढी चढिसकेपछि म यहाँ फाइनली गोर्खा दरबारको मूल ढोका आइसकेको छु। I can already see the main door there. र यहाँ चाहिँ टिकट काउन्टर रहेको छ। र आज यहाँ गोर्खा दरबारको बारेमा हामीलाई भनिदिनु हुनको लागि हामी यहाँको पुजारीसँग पनि कुराकानी गर्नेछौँ। सो लागौँ गोर्खा दरबारको मूल ढोकातर्फ। ओके, फाइनली यो भर्याङहरू सबै चढेर हामी, म र मेरो सम्पूर्ण टिम हाम्रो फाइनल डेस्टिनेसन गोर्खा दरबारमा आइसकेका छौँ। देखिरहनु भएको छ यो गोर्खा दरबारको मुख्य द्वार हो र यसभित्रबाट सुरु हुन्छ हाम्रो यात्रा। अहिले मसँग हुनुहुन्छ गोरखनाथ मन्दिरको पुजारी प्रदीपनाथ योगीजी। स्वागत छ तपाईँलाई।
नमस्कार।
र प्रदीपजीले हामीलाई गोर्खा दरबारमा के कस्तो रहेको छ, यहाँको इम्पोर्टेन्स, गोरखनाथ मन्दिरको इम्पोर्टेन्स, यी सबै विषयमा हामीलाई जानकारी दिनुहुनेछ। प्रदीपजी, हामी यो गोर्खा दरबारमा छौँ।
हजुर,
लागिरहेको छ कि तपाईँ यहाँ वर्षौँदेखि हुनुहुन्छ। कति वर्ष भयो तपाईँ यहाँ गोरखनाथ मन्दिरमा चाहिँ पुजारी भएर बस्नुभएको?
म चाहिँ 26 वर्ष भयो, तर मेरो पूर्वजदेखिको मेरो 350 वर्ष भइसक्यो यो गोर्खामा यहाँ सेवा गरिराखेको।
हजुर, 26 वर्ष भयो भनेपछि त तपाईँलाई यो गोर्खा दरबार जति पनि यो ठाउँ रहेको छ त्यसको त हरेक कुना काप्चाको बारेमा सबै कुरा थाहा छ होला?
केही मात्रामा थाहा छ, थाहा छ।
केही मात्रामा थाहा छ।
हामी कहाँदेखि सुरुवात गर्छौँ त यो दरबार भ्रमणको?
हामी यो अब प्रवेशद्वारमा आयौँ। आएपछि यसलाई भन्छ शीतल पार्टी, जहाँ त्यो राजा महाराजा भाइ भारदारहरूले कुनै गर्मीको सिजनमा हेर्ने र आफ्ना रैतीहरूलाई दायाँ बायाँ धुवाँ आयो कि आएन भनेर हेर्ने ठाउँ शीतल पार्टी भन्छ यसको नाम।
हजुर। हजुर
र यसलाई भन्छ रङ्गमहल।
हजुर। र यहाँ चाहिँ के हुन्थ्यो रङ्गमहलमा चाहिँ?
यो रङ्गमहलमा यहाँ विजया दशमीको दिन यहाँ पूजापाठ नवरात्रभरि सकिसकेपछि यहीँकै थरघर यहीँकै आउने मान्छेहरूले विजय दशमीको उसमा उपलक्ष्यमा यहाँ होली पनि खेल्छन्, होली पनि गर्छन्।
हजुर हजुर। पूजा होली जुन फुलपातीको दिन हनुमान ढोकामा ल्याइन्छ, फुलपाती भित्राइन्छ, यो यहाँबाट ल्याइन्छ। र यहाँ पनि म केही कुराहरू देख्दैछु, यिनीहरू चाहिँ के हो?
नगरा भन्छ त्यसलाई, यो चाहिँ तोप, त्यो चाहिँ त्यसलाई रोचे भन्छ।
हजुर हजुर हजुर
यो दुईटा छ, एउटा गोरखनाथको एउटा कालीको नगरा। यो पहिले पहिले चाहिँ डड्याङ र डुडुङ डरलाग्दो बाजा राति राति हिँड्ने गोर्खाली राजा यो नगरा पूजाको समय बजाउने हो।
हजुर हजुर हजुर
त्यो किसिमले चाहिँ यो सबैले देख्न पाउनु भनेर राखिएको।
हजुर। तत्कालीन राजा पृथ्वीनारायण शाहको दरबार आजको दिनसम्म पनि त्यत्तिकै सुन्दर रहेको छ। म यहाँ देख्न सक्छु कि यो दरबारको झ्याल ढोकाहरू नेवारी संस्कृति, नेवारी कलाबाट प्रभावित रहेका छन् र यहाँको झ्याल ढोकामा नेवारी संस्कृति र कला झल्किरहेको छ। वुड कार्भिङ्स र स्टोन कार्भिङ्स गरिएको छ। Let's take a closer look. के रहेको छ?
हेर्नुपर्ने कुरा यहाँ महत्त्व गोर्खा आएपछि गोर्खाको गद्दी हेर्ने, गोर्खाको गद्दी र यही अब पृथ्वीनारायण शाह जुन ठाउँमा जन्मिनुभयो।
हजुर हजुर
पृथ्वीनारायण शाह जन्मेपछि बाल्य अवस्थामा त्यो धुनीमा बच्चालाई तेल लगाउने सेकाउने ठाउँ धुनी यहाँ गरिएको थियो।
हजुर। यहाँ गरिएको थियो र यहाँ आगो बलिरहन्छ भनेर सुनिन्थ्यो।
आगो छ त्यो मुढामा भित्र आगोहरू हुन्छन् र यो चाहिँ बच्चालाई चाहिँ बच्चा पाउँदाखेरि अहिले बाटामा अथवा केमा धुन्छ नि, त्यस्तै धुनी चाहिँ खल त्यो बेलाको पाउने बित्तिकै।
हजुर हजुर हजुर। पाउने बित्तिकै चाहिँ धुने। हजुर
हजुर, यो मन्दिरलाई पण्डित पार्टी भन्छन् र यो चौकी छ जुन यहाँ राजा रानी बस्ने, यहाँ अहिले भाइ भारदारहरू बस्ने, पण्डितले चाहिँ धर्मको कुरा ज्ञानको कुरा सुनाउने, यसको नाम पण्डित पार्टी हो।
हजुर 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 हजुर।
जहाँ चाहिँ द्रव्य शाह आएर बसेको गद्दी यहाँ नै हो गद्दी।
यसभित्र।
न द्रव्य कमाई राम जमाई पृथ्वी फुलाई फलाई, यो पृथ्वीनारायण शाह यहाँ जन्मिनु भयो र 20 वर्षको उमेरमा राजा हुनुभयो। त 20 वर्षपछि सायद यो पृथ्वीनारायण शाह जन्मिएको दरबार हो, तर पृथ्वीनारायण शाहले यहाँ केही अर्को नयाँ कुरो बनाउनु भएको छ।
हजुर हजुर। यो
र यो तिनवटा कोट, यहाँ त्यो शाहवंशी राजाहरू आउनुभन्दा अगाडि तिनवटा कोट, यो माझ कोट, त्यो उपल्लो कोट वज्रकोट, तल्लो कोट, यो तिनै कोटमा राजाहरू थिए।
हजुर हजुर हजुर
त ती तिनै कोटका राजाहरूबाट द्रव्य शाहले चाहिँ यो चाहिँ तिनै कोट आफ्नो उसमा लिए, आफ्नो बनाउनु भयो।
हजुर। आफ्नो बनाउनु भयो।